हामी पुग्यौँ र हाम्रो साथमा कम्पनीको फेसिलिटी म्यानेजमेन्ट कम्पनीको म्यानेजर पनि गयो र त्यो म्यानेजरले हामीलाई एयरपोर्टभित्र प्रवेश गरायो अनि भन्दै थियो कि फर्केर फेरि मेरो फेसिलिटी कम्पनीमा चाहिँ नआउनु भनेर। हामी किन पो जान्थ्यौँ, हामी खुसी खुसी एयरपोर्टभित्र नै प्रवेश गर्न गऱ्यौँ र त्यहाँ हामीलाई ओभर स्टेको फाइन हानेको रहेछ। हामीलाई त्यो थाहै भएन। त्यो ओभर स्टेको फाइनले गर्दाखेरि न नेपाल जान सक्यो न केही, प्लेन त हाम्रो छुट्यो छुट्यो। अनि त्यसपछि हामी त्यही अलपत्र परेको थियौँ र यो दुबईमा रहेको एनआरएन संस्थालाई हामीले कन्ट्याक्ट गर्यौँ र एनआरएन संस्थालाई कन्ट्याक्ट गर्दाखेरि उहाँले भन्नुभयो कि तिमीहरू पिर नगर, चिन्ता नगर, हामी छौँ र हामीले तिमीहरूको उद्धार गर्छौँ भोलि बिहान 9:30 बजेतिर भन्ने कुरा आयो। अनि हामी खुसी खुसीको साथ 9 बजे पर्ख्यौँ, 9 बजे पनि आउनु भएन। लगभग हामी 27 घन्टा एयरपोर्टभित्र गुजारिसकेपछि 27 घन्टाको बिचमा हामीलाई एनआरएन संस्थाले हामीलाई आफ्नो सम्बन्धित ठाउँसम्म पुर्यायो, उहाँ बसाल्यो कि हामी भोलि उद्धार गर्छौँ, पर्सि उद्धार गर्छौँ भन्दा भन्दै हामी आज महिनौ महिनौ भइसके, तर उद्धारको भने कुनै चासो दिएन। र अब त आएर हामीलाई यो भन्छ, हामी तिमीहरूलाई खाना पनि दिन सक्दैनौँ र हामी बसाल्न पनि तिमीहरूलाई सक्दैनौँ, तिमीहरूले आफ्नो बाटो गर भनेर हामीलाई चाहिँ हिजो साँझदेखि खाना पनि बन्द गरिदिएको छ। हामीले त्यो जहाँ हामीले हररोज खाना खान्थ्यौँ त्यहाँ हाम्रो खाना पनि खानामा प्रतिबन्ध लगाइएको छ। हामीले खाना पाएको हिजो पनि हामी खाना खाएनौँ, हामी बिहान पनि खाना खान पाएनौँ। जहाँ हामी बस्थ्यौँ त्यहाँ पनि रुम छोड्न बाध्य बनायो। त्यही एनआरएन संस्थाका मान्छेले त्यहाँबाट रुम छोड्न तिमीहरू जायो भन्दैछ। र त्यही रुममा बस्ने चाहिँ एकजना दाजु हुनुहुन्छ, नेपाली दाजु नै हुनुहुन्छ। उहाँले भन्नुभयो कि म 2-4 दिनको लागि मात्र यो रुममा हो, अनि त्यसपछि तिमीहरू म जहिलेसम्म छु यहाँ तिमीहरूले एउटा मानविक हिसाबले र धर्मको हिसाबले पनि म तिमीलाई खाना खुवाउँछु भन्नुभएको छ र हामी त्यहीँ बसिरहेका छौँ। प्लिज हाम्रो उद्धार होस्, जसरी हुन्छ छिटोभन्दा छिटो उद्धार होस्। आज 5-7 महिना भइसक्यो, अब त यति अति भइसक्यो, अति भइसक्यो। हाम्रो कहिलेकाहीँ त मन गर्छ कि आत्महत्या गरौँ, हामी सुसाइड गरौँ जस्तो त्यस्तो दिमागमा आइरहेको छ। दसैँ पनि नजिकै छ, दसैँमा अब घर परिवारले भन्छन् के छ कसो छ कहिले आउँछु भन्छन्, तर हामी कुनै हामीसँग त्यस्तो जवाब नभएको कारणले गर्दाखेरि नेपाल सरकार र हाम्रो यो पनि हो कि हाम्रो घरबाट चाहिँ पैसा मगाएर त्यति आय स्रोत पनि निकै कमजोरी भएको मान्छे। किन भन्दा अब महिनौ महिनादेखि हामी यसरी तड्किरहेको छौँ, घरको जुन कमाउने मान्छे चाहिँ विदेशमा यो तरिकाले फसेर बस्छ भने त घरबाट मगाउने कुनै आय स्रोत हुने कुरै नै भएन। हामी नेपाल सरकारबाट श्रम स्वीकृति गरेरै आएको कारणले गर्दाखेरि त्यही हाम्रो उद्धार गर्छ कि सरकारले भन्ने त्यस्तो पुरा भरपूर्ण आशाको साथ चाहिँ हामी आज यसरी आएर लाइभ भनौँ एउटा त्यो सानो भिडियो बनाउन बाध्य भएका छौँ। प्लिज हाम्रो चाहिँ उद्धार गरिदिनु होला। अब एनआरएन संस्थाले पनि हाम्रो कुनै वास्ता गरेको छैन। प्लिज जसरी हुन्छ हाम्रो उद्धार होस् भन्न चाहन्छु।
हामी 17 जना साथीहरूको भिडियो हेर्ने सबै सम्पूर्णलाई नमस्कार। अहिले विगतदेखि अब सबै दुःख पीडाहरू बोकेर हामी बसिरहेको छौँ। जसरी पनि नेपाल सरकारले अनि सबै सहयोग गरेर उद्धार गर्छ भन्ने ठुलो आश गरेको छौँ। जसरी पनि उद्धार होस् भन्न चाहन्छु।